छाल आउँछ। यस्तो गरेर आउँछ छालहरू, हेर्नु त। यसै आज परतिर हुनुहुन्छ, यसरी छाल बगिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो पौडी खेल्न जान्नु हुँदो रहेछ दाइ जे होस्। छाल। Hello guys, नमस्ते। म Raju उपस्थित भइसकेको छु। म आज नयाँ नयाँ ब्लगको साथ भने तपाईहरुलाई आज म बिच लिएर जानेछु। म भर्खर निस्केको, म आज दाईलाई कुर्दैछु। दाई त्यहाँ पैसा पठाउँदै हुनुहुन्छ। अब निस्के पछाडि हामी बिच जान्छौँ। आज म कुन बिच लानेछु र बिचमा कस्तो छ के छ भन्ने कुरा सबै देखाउनेछु। तपाईहरु मेरो video अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। अनि अहिलेसम्म मेरो च्यानललाई subscribe गर्नुभएको छैन भने please subscribe पनि गरेर माया गरिदिनु। अहिले भने दाई आइसक्नु भएको छ। अब बस चढेर हामी समुद्रतिर जाँदैछौँ। यो अहिले हामी Jamaica आइपुगेका छौँ। Finally अब यो बिचबाट सुरु भएको छ यो ठाउँ भने देख्न सक्नुहुन्छ।
खैरेको बच्चाहरू लिएर आएर पुरा रमाइलो गरिरहेको छन्, यहाँ घुमिरहेको छन् ठाउँ। बच्चाहरू पनि यसरी खेलिरहेको छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दाइ त्यहाँ पर हुनुहुन्छ। छाला आउँदाखेरि भने हामीलाई चाहिँ बरबरा जस्तो गर्दो रहेछ। अब दाइ त्यहाँ खेलिराख्नु भएको छ। बच्चाहरू तपाईँ देख्न सक्नुहुन्छ, बच्चाहरूलाई पुरै यसरी खेलिरहेको। यस्तो लेउहरू भेटिँदो रहेछ यहाँ, यसरी यो धेरै लेउहरू छ, देख्न सक्नुहुन्छ यस्तो ल। छाला आयो, छाला आयो। पौडी खेल्न जान्नु हुँदो रहेछ दाइ, जे होस्। छाल आयो। छाल बेसी नै आत्नु रहेछ यो छेउमा भए पनि। ओ खैरेहरू यसरी खोले। तपाईँहरू नै आउन सक्नुहुन्छ यो Rockway beach मा। यहाँ धेरै रमाइलो छ अहिले घाम लागेको बेलामा विशेष गरी।
मेरो camera रुज्यो। अब तपाईँलाई यस पछाडिको दृश्यहरू देखाउनेछु। अहिले भने camera पनि रुजिसकेको छ मेरो लगभग। यहाँ पौडी खेल्यो अनि परपट्टि गएर त्यहाँ गएर घाम ताप्ने। हेर्नु त यस्तै ठुलो छाल आउँछ यहाँ, यस्तो गरेर आउँछ छालहरू। हेर्नु त, ल हेर्नु, यो छेउमा आउने छालहरूले मान्छेलाई पलाउँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ आएको छाल, समुद्रको छाल तपाईँले देख्नुभयो होला होइन, यो Rockway बिचको छाल हो। यहाँ फुच्चे कता गयो थाहा छैन, यहाँ फुच्चे उहाँ तल रहेछ, यसको डुङ्गा छुटेर आएछ यहाँनिर, यहाँ डुङ्गा छुटेर आएछ, त्यसको भएर उता पनि रहेछ। र परसम्म पनि मान्छेहरू बसिरहेका छन्। यहाँ सामान्य पौडी खेल्ने मान्छेहरू चाहिँ अलि नजिक नजिक बस्दो रहेछन् भने अलि पौडी खेल्न जाने र डुङ्गा भएको मान्छे भने अलि परसम्म जाँदो रहेछन्। तपाईँले परतिर पनि देख्नु भएको छ होला, त्यो पनि डुङ्गा खेलिरहेका छन् त्यहाँ पनि। अनि सामान्य पौडी खेल्ने चाहिँ यसै बस्दो रहेछन् बाहिर, छेउमा बस्यो, पानी आएको छाललाई उचाल्यो हेऱ्यो बस्यो, त्यस्तो गर्ने रहेछन् यहाँ। म अरू भने update गराउँदै गर्छु, एकछिन पौडी खेल्न जानु पर्यो। समुद्रबाट निस्किसकेका छौँ। दाइको यहाँ कता जुन त्यो पर देख्नुभएको त्यो चाहिँ सावर गर्ने ठाउँ। यहाँ यसरी सावर लिएर अनि कपडा सपडा अर्को change गर्न मिल्छ त्यो, किनभने समुद्रको पानी नुनिलो भएको कारणले। दाइ नुहाउन थाल्नु भएको छ अहिले त्यहाँ गएर। अब भने हामी नुहाइ नुहाइ गरेर निस्किसकेका छौँ। हामीले जुन त्यो ठाउँमा सावर लिएका थियौँ त्यो सावर लिएर निस्किसकेका छौँ। अब हामी भने अब त्यो पर एकचोटि त्यहाँ गएर फोटोसोटो खिच्नेछौँ, अनि त्यस पछाडि हाम्रो यात्रा फिर्ता हुन्छ। र अहिले भने म तपाईँलाई यहीँ देखाउँदैछु, खाना पाउने पनि रहेछ यो ठाउँमा। अब भने म तपाईँहरूलाई त्यो छेउमा लानेछु। यो फोहोर फ्याँक्ने ठाउँ यति धेरै बनाएर राखेको रहेछ यो ठाउँमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँको फोहोरहरू भने निकै बनाएर राखेको रहेछ। यहाँ चाहिँ फोहोर राख्ने ठाउँहरू। Rockway बिचमा देखिने दृश्य अहिले भने साँझ साँझ किनभने यसको पर अलिक परतिर चाहिँ airport छ। देख्न सक्नुहुन्छ यति भिडभाड छ यो ठाउँमा, ढुङ्गाहरू थुपारेर बनाइएको छ यो। रमाइलो छ यो ठाउँ।